यो चाहिँ रायो साग। अनि यतातिर खोर्सानीहरू फुल्दैछ। यहाँ धनियाँ पनि टिपेर हामीले ठुट्टा बनाएको छौँ, केही बाँकी रहेको छैन। यहाँ सलाद साग हुँदैछ, यो चाहिँ सुँगुरो मासुसँग खाने साग। अनि यतातिर पनि सलाद साग छ, यतातिर सलाद साग छ। अनि फेरि पछि रोपेको हामीले यो रायो साग, यतातिर रायो सागहरू हुँदैछ फेरि। यो चाहिँ पछि पछौटे रायो साग। अनि यता बैगुन छ, यता टमाटर पनि लगाएको छौँ दुई चार बोट, टमाटर फल्न सुरु गरिसकेको छ। कति वर्ष पहिला गाउँमा घाँस काटेको याद आयो।
नेपालको जस्तो अर्कै हुँदो रहेछ कि दाइ यहाँ त। तराईतिर हुन्छ नि त यस्तो यस्तो धान काट्ने। उतातिर होला नि भाइ, यस्तो उता कैलालीतिर यस्तो हुँदैन।
दामी हुन्छ। हुन्छ।
हाम्रो चाहिँ यस्तो त हुँदैन,
नेपालबाट मगाउनु मिल्दैन।
हाम्रोतिर अर्कै हुन्छ यो।
यो त यस्तो गऱ्यो भने त अर्को ल्याउ त, अर्को ल्याउ, हो ल्याउ त भाइ। यस्तो गऱ्यो भने त राति तर्साउने जस्तो देख्दैन। यस्तो गऱ्यो भने त राति सपना बिग्रेको बेलामा यस्तोहरू देख्यो भने गरेको। यो अलिक सजिलो छ कि त्यही उस्तै रहेछ। ए चलाउँछु म। बाटोमा कस्तो राम्रोसँग फुल फुलिसकेछ। यहाँ कस्तो राम्रो गुलाब फुलेछ बाटैमा। Hi everyone, I am Samir Rai. यो चाहिँ मैले नर्मल डेली भ्लग स्टार्ट गर्दैछु। यो चाहिँ हाम्रो कम्पनी हो, यो कम्पनीको गाडी। यो माथि देखिराख्नु भएको चाहिँ यो मुनि तलामा अफिस छ। यो माथि चाहिँ हामी बस्छौँ। यो चाहिँ हाम्रो कम्पनी हो, यो चाहिँ छाङ्गु हो, यो चाहिँ मेन कम्पनी एन्ट्री गर्ने ठाउँ हो। अनि यतातिर म तपाईँहरूलाई देखाउँछु, हाम्रो सानो खरिसाबारी बनाएको छौँ। यो चाहिँ पोहोर साल नै बनाएको, यसको भिडियो चाहिँ मैले बनाएको थिएँ तर अपलोड गरिनँ। यहाँ म तपाईँहरूलाई यहाँ हाम्रो खरिसाबारी देखाउँछु। यो चाहिँ हाम्रो कम्पनीको हामी आफैले बनाएको सानो खरिसाबारी हो। पुरै झारै झार पलाएर घारी भइसकेछ। यो चाहिँ छ्यापी, यो चाहिँ नेपाली स्टाइलकै छ्यापी हो। यो चाहिँ रायो साग थियो, अस्ति त एकदम राम्रो भएको थियो, अहिले चाहिँ टिप्दा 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 गरेर ठुटा मात्रै बाँकी रहेछ। यो चाहिँ रायो साग। अनि यतातिर खोर्सानीहरू फुल्दैछ। यहाँ धनियाँ पनि टिपेर हामीले ठुट्टा बनाएको छौँ, केही बाँकी रहेको छैन। यहाँ सलाद साग हुँदैछ, यो चाहिँ सुँगुरो मासुसँग खाने साग। अनि यतातिर पनि सलाद साग छ, यतातिर सलाद साग छ। अनि फेरि पछि रोपेको हामीले यो रायो साग, यतातिर रायो सागहरू हुँदैछ फेरि। यो चाहिँ पछि पछौटे रायो साग। अनि यता बैगुन छ, यता टमाटर पनि लगाएको छौँ दुई चार बोट, टमाटर फल्न सुरु गरिसकेको छ। टमाटर पुरै घारी भएछ। अब हामी यसलाई एकछिन सरसफाइ गर्ने काम गर्छौँ।
यो फल सोध्नुहोस् कमेन्टमा साथीहरूलाई, नेपालमा कसले चिने?
खोइ यो चाहिँ के फल हो, म चाहिँ खाएको थिइनँ। सन्तोष दाइले खानुभएको थियो कि नै दाइ हो?
म नेपालमा खाएको भएर यहाँ पनि खाइरहेको छु।
हाम्रो सन्तोष दाइले
नेपालमा धेरै सेतो रङको हुन्छ। ल हेर्नु है साथीहरू, यो कलरको। ल
हातमा देखाउनु त दाइ।
ल साथीहरू, यसलाई के भन्छ टक्क चिनेकोले
यसलाई कसैले चिन्नुभएको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहुँदा हुन्छ है।
क्या दामी छ। ल हेर्नु,
हाम्रो दाइले चाहिँ खानु पनि हुन्छ, मन पराउनुहुन्छ। मैले चाहिँ नि टरो टरो लाग्छ, त्यति मन पराउँदिनँ। तर हेर्दा चाहिँ कस्तो राम्रो क्या त। हिजो अस्ति भर्खर भर्खर मात्रै भएको, कति छिटो पाकेको।
पछिको पाएको अब गर्मी
म नि एउटा चाखी हेर्छु
डर डर हुन्छ त।
कस्तो हुन्छ अनि चाख्छु है। तर तर आमामामा माथि त कति धेरै
यहाँका छाटेको यति फरक हेर्नु न, यतातिर नकाटेकोमा यस्तो मसिनो छ, यता काटेर छाटेको भए त दानै कति ठुलो ठुलो।
हो, यस्तो घाँटी भएको छ। हामी सट्ट आँसीले काट्छौँ। आँसी चाहिँ डेन्जर डेन्जर रहेछ। म चाहिँ अब हाम्रो सब्जीबारीमा घाँस काट्ने काम गर्दैछु है। पुरा घारी भइरहेछ यतातिर। अब नेपालमा घाँस काटेको नै पुरै काटिदिनु पर्यो। घाँस बढेर ठुल्ठुलो भइसकेको रहेछ। यसलाई चाहिँ पुरै काट्नु पर्यो। आता काट्दै काट्दैन त, हाम्रो नेपाल जस्तो नकाट्ने छ कि। उता भाइहरूको पनि खिच, सन्तोष दाइको पनि
कोरियामा हामी प्याज गोड्दैछौँ। प्याज अर्ग्यानिक खुर्सानी, प्याज, साग, त्यो के पाकेको त्यो पनि खिचेको।
पुरै घारी भएछ हौ। यो त गाउँको बोट जस्तो भयो। आमा यो अप्ठ्यारो हुँदो रहेछ कि हाम्रो नेपालको जस्तो सजिलो भएको भए यो आँसी।
छोसिमी आचे हो।
कति वर्ष पहिला गाउँमा घाँस काटेको याद आयो।
नेपालको जस्तो आँसी अर्कै हुँदो रहेछ कि दाइ। यहाँ त तराईतिर हुन्छ कि त यस्तो यस्तो घन्टातिर लुगातिर होला नि भाइ, यस्तो उता कैलालीतिर यस्तो आउँदैन।
अँ दामी हुन्छ। अँ हुन्छ।
हाम्रो चाहिँ यस्तो त हुँदैन।
नेपालबाट मगाउनु मिल्दैन।
हाम्रोतिर अर्कै हुन्छ।
यो त यस्तो गऱ्यो भने त अर्को ल्याउ त, अर्को ल्याउ, हो ल्याउ त भाइ। यस्तो गऱ्यो भने त राति तर्साउने जस्तो देख्दैन।
यो त
यस्तो गऱ्यो भने त राति सपना बिग्रेको बेलामा यस्तोहरू देख्यो भने गरेको। यो अलिक सजिलो छ कि ए उस्तै रहेछ। ए चलाउँछु म। यो फुल त फुलेर त माथि भएर त्यस्तो भयो। घाँस पो भएछ। विगत सम्झियो। हो त्यतातिर पनि फडानी गरिदिउँ भाइ। सत्त भाइको पनि ल्याऊ।
कोरियाको आँसी, कोरियामा पाती जति नै पाइन्छ कोरिया।
नेपालको जस्तो हुँदैन यहाँ चाहिँ पार्टी।
म त यता त माथि माथि काटिदिएको भए त
मजाले पेटमै मोडाउँछु भन्दै त पुरै सकेको चाहिँ नसकेको चाहिँ माथि माथि नै।
अलि यता धेरै छ, कहाँ दाउरा दाउरी यहीँ छ, त्यही भएर। ल देउदाईको खिचाउ त्यहाँ चाहिँ जाऊ, देउदा त दाहिने
ल
पत्ला दाइ
हो के हो भलाइ खुट्टा
किन नकाँडा छ र त्यही छ भाइ, त्यो भला त होइन, नछोकिन काटेन नि त्यसो भए डर लाग्छ, कोही त उछलिन्छ फेरि।
ठ्याक्क भयो।
होइन होइन हुन्न, त्यस्तो नेपालको जस्तो हुन्न।
त्यो फल खाऊ त जाऊ, किन तिमी त्यो फल खाएर किन त
हजुर
नेपालको पनि फाप्ने नफाप्नेलाई भन्ने मात्रै हुन्छ नि, कसैले केही गर्दैन।
यो खाइसकेन मैले। म त नेपालको त सर मैले खाएको थिइनँ, यहाँ आएर पहिलाको कम्पनीमा नि थियो यो। जुन दिनले काम छोडेर आएर आउने खान्छ नि त।
म पनि त्यस्तै हो। अहिले साथीहरू पनि खाइसक्नु पर्दैन फेरि।
यो चाहिँ फुलै हो किन, यो पछि फुल्छ किन, कन्फ्युज भयो। यसलाई यत्तिकै बचाऊँ ल, फुलेछ भने यो राम्रै हुन्छ। भन्न तिमी के दिन्छौ,
हुन्छ, मलाई त थाहा छ, साथीहरू
फुल दिन्छु म त्यो जुन दिन्छु म, पिरतीको मिठो धुन दिन्छु म, तिमी माघी मात्रै हेर मसँग जीवन दिन्छु म।
यो के रोपेछ नाम चाहिँ?
यो त रोपेको है, उखाल्नु हुँदैन। मलाई फुल मन पर्छ, मलाई जुन मन पर्छ, भन तिमी के दिन्छौ, भन तिमी के दिन्छौ, फुल दिन्छु म त्यो जुन दिन्छु म, पिरतीको मिठो धुन दिन्छु म, तिमी माघी मात्रै हेर मसँग जीवन दिन्छु म, तिमी माघी मात्रै हेर मसँग
मेरो फल्न थालेछ त।
जीवन दिन्छु म।
वर्षदेखि बजार लगा टमाटर
थिचौँ थिचौँ सकियो। नेपालमा पाउने एक दुईवटा झार मैले यहाँ देखेँ। यो चाहिँ हाम्रो घरमा चाहिँ गाउँघरमा जारिङ्गो भन्छ यसलाई चाहिँ, फोकस गर ल। हाम्रो गाउँघरमा चाहिँ यसलाई जारिङ्गो भन्छ। यो चाहिँ यसको कलिलो कलिलो पात चाहिँ तरकारी पकाएर खान मिल्छ। यो चाहिँ मलाई आमाले अन्डासँग टक्क बनाएर दिनुभएको याद आयो पहिला गाउँघरमा हुँदा। अनि अर्को नि झार यहाँ मैले मिल्दोजुल्दो भेटेँ, यो चाहिँ सबै गइहाल्यो। यसलाई चाहिँ हामी कठु भन्छौँ हाम्रो एरियामा चाहिँ, तपाईँको एरियामा मजिटो भन्नुहुन्छ होला के के भन्नुहुन्छ। नेपालको चाहिँ यसबाट यस्तो गऱ्यो भने यसको छिपेपछि कलर आउँछ, यसको चाहिँ आउँदैन रहेछ। यो पनि नेपालको वनस्पतिसँग मिल्दोजुल्दो रहेछ। यो चाहिँ हलुवा बेथ रे नेपालीमा, कोरियनमा यो खाम भन्छ। यो चाहिँ मैले नेपालमा देखेको थिइनँ। पछि यो लटरम्मै फल्छ, फलेको बेला म तपाईँहरूलाई देखाउँछु। म चाहिँ यहाँ छु गाइस।
है
एउटा हाम्रो भाइले बनाना ल्याइदिनु भएछ। यहाँ तरकारी बारीमा खानु पऱ्यो। हाम्रो तरकारी बारी चाहिँ म देखाउँछु तपाईँहरूलाई, यस्तो छ। यो चाहिँ पोहोरको सालमा त यो बाँझो बारी थियो पुरै, हामीले डङ्की डङ खनेर बनाएको।
सन्तो दाइ
पछि हिरो बस्यो नि।
म भन्दा कति महिना सिनियर चर्काउनु थाल्यो त दाइले त।
होइन, कोरिया तिमी बसेको यो कम्पनीमा चाहिँ सिनियर।
के हो?
सुनिलले 10 वर्षपछि त
यो कम्पनी पछि कम्पनी धान्ने नै तिमीहरू सुने यो कान्छ भाइ पनि 10 वर्ष होइन,
हजुर।
ल
अलिक यता आउनु फ्रेममा।
म नि अब बोनस भिसा भाइको भन्दा म 22को बासर हो कि 22मा 19को
ओके दाइ,
पछि यो थके पनि चलाउनेहरू तिमीहरू नै हो, हामी त सर्टेन टाइममा हो।
बासर हो।
तपाईँ पनि धेरै छ अहिले,
हजुरको कति छ दाजु भिसा?
मेरो 3 वर्ष, 3 वर्ष
ए
धेरै छ।
भन्नु।
सुनिललाई अलिक विदेशी आएर डल्लेले हामीलाई पेलो भन्छन् होला।
दाइको सकिसक्यो।
यो मान्छेले पछि अलिक पेल्छ जस्तो लाग्छ।
म त्यस्तो मान्छे होइन,
सुरुमा एक दिन म बोरा पटाउनु गएको, ए बोरा पनि पटाउनु, अनि एकचोटि त्यो पाइप झिक्दिएको, यसो नझिक्नु नि दाजु भन्छ यार मलाई।
होइन त्यो
म के थाहा अब कसरी झिक्नु पऱ्यो घर भने एकै फर्स्टचोटि झिक्यो है, दाना खस्यो के, दाना खस्यो, दाना भुइँमा नखस्नु, खस्नु नहुने रहेछ।
पेलै हो नि त।
म के थाहा, कहिले त्यहाँ के अरे एक छुस्का कामै छुएको छैन,
उसलाई त साफ क्लियर चाहिन्छ नि त।
म चाहिँ होइन सन्त दाइ, म अहिले काममा आएको छु।
गएर पाइपमा त्यसो सोधेको।
सुरु सुरुमा केही खाली भयो कि त्यही त्यो राख्ने, कता के छङ्सो गर्ने, त्यही काम मात्रै थियो मेरो। त्यही रबिन हेरेर टल्लै यो मान्छे जहिले नि
तिम्रो त्यो बेस्ट पार्ट हो सरसफाइ राख्नु। हजुर
राम्रो।
त्यो नराम्रो होइन।
कुनै कुनै कम्पनीमा त सरसफाइ त्यस्तो राख्नुपर्छ कि काम छैन भने पनि नन स्टप पोचो, खाली बस्नै भएन।
खाली खाली बस्नु भएन कि, छङ्सो छङ्सो गरेर पनि बस्नु पर्यो।
आर्मीको जस्तै, आर्मी पुलिस जस्तै।
त्यो पोचो लाएको लाएकै घुमेको घुमेकै घुमेको घुमेकै
हाता टालो साथ तिमीले आफूलाई।
टालो अनि मिसिन भए नि पुसे चाहिँ गर्नु
त्यही त, आर्मी पुलिस जस्तै काम छैन भने
हो।
पऱ्यो कि यस्तो।
दुबो यत्रो दियो नि।
यो कम्पनी बिन्दास छैन भाइ।
झनै पलायो त।
हाम्रोमा पहिला त्यही थियो, खाली नबस भन्थ्यो कि पुजाङहरूले, खाली बस्यो भने क्यामेराबाट हेरिरहेको हुन्छ भन्थ्यो।
अनि
केही छङ्सो गरे चाहिँ गर, मिसिन चलायो भइगयो।
स्ट्यान्ड बाई उभिराख्नु पर्ने क्या, यो चाक त भुइँमा त राख्नै नपाउने,
त्यो ब्रेक टाइममा बस्यो बस्यो, नत्र
त्यो सुरुमा मुनफुजाङ 4 नम्बरको म नाइटमै थिएँ काममा।
त्यस्तो हुन्छ कम्पनीको रुल्स।
4 नम्बरको त्यो चेयर बसेर लेखिरह, ठ्याक्कै मुनफुजाङ आउँछ उठेर यस्तो समातेर बस भनेर बसालिदिएको त्यसले।
ईशाले पनि उ गर्दैन, ईशाले पनि बस बस भन्नु।
ए ईशाले म त्यहाँनिर बाहिर काम गर्दाखेरि
अस्ति म पानी खाएर बसेको पानी खाइरहेको थिएँ, के उता हराउनु बोलाएको थिएँ, अनि खा खा बस बस बस
हामीलाई अप्ठ्यारो लागिरहेको हो मोबाइल चलाएर बस्नलाई, नत्र त त्यस्तो
फेरि कामको प्रकृति नै त्यसै छ, त्यस्तै पनि छ नि त दाइ हाम्रो कम्पनी।
यस्तो हो, सुन्नु, ईशा आउँछ बाहिर अस्ति आयो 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 सुरुमा म चाहिँ मोबाइल चलाइरहेको थिएँ एमबीको त्यहाँनिर, उठेको ट्याक्कै उठिदिएको ईशालाई मोबाइल हातमा उठिदिएको, त्यो त दगुर छ नि त, अन्जा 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 अन्जा।
बस।
म चाहिँ त्यो दिनदेखि मैले भने, तर म जहिले नि उठ्छु दाइ।
होइन, उठेर हामी पनि उठिन्छ तर कसलाई टेरिन्न
हामी पनि उठ्छौँ।
त्यो बुन्छे बुढा ट्याक्कै एक्कासी आउँछ उठ्छु झ्यासी, म बानी नै छ उठ्छु, आएर यस्तो समातेर बस भनेर ठ्याचक्क बसाल्छ त्यसले।
घरिघरि। किनभने कामको प्रकृति यिनीहरूलाई थाहा छ, यही काम गर्दा गर्दै यस्तो भएका
यस्तो हो नि त, फेरि हाम्रो यहाँ ब्रेक छैन नि त, जस्तै अरू ब्रेक भयो तोकिएको हुँदैन
ब्रेक पनि छैन।
ब्रेक छैन,
नि त, अन्त तोकिया हुन्छ।
यिनीहरूको काम चाहिँ रेगुलर आएकै हुन्छ होइन।
कामको प्रकृति फेरि यस्तै छ।
त्यो
जस्तै खाना खाएपछि 1 घन्टा रेस्ट हुन्छ अरू कम्पनीमा, त्यो छैन नि त।
10-10 मिनट रेस्ट हुन्छ, 2 घन्टा।
त्यो बुझेको हुनाले यिनीहरूले त्यति
त्यो अफ गर त, त्यो अफ गर त, अनमा छ।
यही साथ हो। अन्त कोही यति दुइटा साथ ठाउँमा त
होइन होइन, एक ठाउँ बनाउनुपर्छ दाइ।
हो र
होइन यसलाई त यो उको बोटमा राखौँ होला हौ दाइ, त्यसलाई मल हुन्थ्यो।
यो
त्यो होस् यहीँ
पल्लो त काँटा खाएको छ, त्यो राख्दैन।
यहीँ यहीँ राखिदिनु त नि।
त्यो त अलिक उसित छ के भयो, छोडिदिनु हुन्छ, काँटा पनि छ।
होइन म ल्याउँछु दाइ, एक ठाउँमा राम्रो दाइ। यसले पनि नराम्रो।
उतै लैजाऊ, त्यसैले
होइन यहीँ राखौँ, एक ठाउँमा राख। ल सन्तोष दाइ नि रेडी हुनुहुन्छ कि?
यसलाई हजुर
रेडी हुनुहुन्छ कि?
म त रेडी तयारी नै।
ल म निस्कौँ।
तिमी जानु, म घुमेर आउनु।
ए भाइ नजानु नि?
म खानासाना बनाउँछु, खाना बनाउँछु अहिले दाइले एकछिन घुमेर
ओए हो, ल ल ल, त्यसो भए हामी घुमघाम गरेर भाइ आउँछौँ ल।
ए।
हाई, फाइनल्ली सक्यौँ हामीले घाँस काटेर। घाँस एक ठाउँमा यहाँ थुपारेको छौँ। अनि हाम्रो सब्जीबारी चाहिँ यस्तो भयो। हाम्रो सब्जीबारी यस्तो भयो। सलाद साग मैले अघि पनि भनिसकेँ, रायो साग, सलाद साग सुङ्गुमासँग खाने, अरूसँग खान पनि मिल्छ। यो खोर्सानी फुल्दैछ, बिस्तारै अलिक दिनपछि फल्छ। यतातिर अनि यो पछौटे रायो साग पछि रोपेको हामीले त हुँदैछ। घाँस काटेर पनि सकियो। अब हामी चाहिँ एकछिन सियु पसलतिर जान्छौँ। सियु पसलतिर जान्छौँ एकछिन फ्रेस हुन, हिँड्न। अनि भाइहरूले लोटो पनि काट्ने अरे, अनि लोटो पनि काट्नु पर्यो। लोटो चाहिँ त्यो चिट्ठा जस्तै हो, त्यो पर्यो भने चाहिँ फर्स्ट प्राइज चाहिँ धेरै नै हुन्छ, सेकेन्ड पनि धेरै नै हुन्छ। तर त्यो चाहिँ स्क्याम चाहिँ होइन, रियल नै हो। कोरियामा चाहिँ विकली खुल्ने गर्छ। यो चाहिँ हाम्रो कम्पनी एरिया हो। यो माथितिर चाहिँ सानो गाउँ छ, म कुनै दिन देखाउँला त्यो गाउँ पनि। यो चाहिँ मेरो भ्लगिङ टेबल हो। यो चाहिँ एकजना दाइ र मैले बनाएको, आफैले आफ्नै डिजाइनमा हो यो चाहिँ, यो मेरो डिजाइनमा। यो चाहिँ इलेक्ट्रिकको तार बेरेको एउटा यो रोल थियो, त्यो काम नलागेर लडिरहेको थियो। अनि यस्तो सोचेको, अनि हाम्रो कम्पनीमा चाहिँ यस्तो टेबलहरू बस्ने ठाउँहरू केही पनि थिएन। अनि यसलाई चाहिँ यहाँनिर राखिदिँदा राम्रो होला भनेर आफ्नै कन्सेप्टले, यो चाहिँ मेरै कन्सेप्टले यहाँ लिएर राखिदिएको, बनाएको। मैले भ्लगहरू बनाउँदै यहीँ बसेर बनाउँछु कहिलेकाहीँ, त्यो माथितिर जान नपाउँदा। यहाँ तलतिर एउटा सिम छ, खेत जस्तो छ। यहाँ चाहिँ पुरा मृग हुन्छ है, यहाँ चाहिँ मृग आउँछ, आज आएको छैन रहेछ, मृग चरिरहेको हुन्छ। अब हामी चाहिँ एकछिन सियोतिर जान्छौँ। सियोतिर म कपडा चेन्ज गर्छु, फ्री भएर जानु पऱ्यो, फ्रेस माइन्डमा हावा खाएर आउनु पऱ्यो। भाइहरू लोटो काट्ने रे। म चाहिँ रेडी भइसकेँ, भाइहरू निस्किँदैछन्। हामी एकछिन सियोतिर पुगेर आउँछौँ हावा खाएर। हामी प्रायः स्याटरडे बेलुकी बेलुकी यसरी नै नाइट हुँदा चाहिँ एकछिन हिँड्न निस्किन्छौँ। ढेन्टेरे।
पर्सन छ दाइ, पर्सन होला।
मसँग त क्यास त खै हेर्नुपर्छ, एकछिन गएर निकाल्नुपर्छ होला क्यास त। क्यास मसँग नछ कि नै, मेरो एक कार्ड छ नै, मैले क्यास झिकेको छैन, छैन। औ ल, म चाहिँ रेडी भइसकेँ, निस्कनु लागेको गाइस एकछिन सियोतिर। पछाडि आउँदैछन् टोलीहरू, भाइहरू, एकजना दाइ हुनुहुन्छ।
अब पर्ने
ला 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 ला। यस्तो छ हाम्रो कम्पनी एरिया चाहिँ, लगभग कोरियामा हुनेहरूलाई त सबैलाई थाहा भएको कुरा हो। सबैको यस्तै हुन्छ, जङ्गलतिर, कुना काप्चातिर। हाम्रो पनि त्यस्तै छ। हाम्रो चाहिँ झन् जङ्गलको छेउमै छ। यहाँ चाहिँ धान अस्ति भर्खरै रोपेको, कस्तो राम्रोसँग यस्तो भइसकेछ है सन्तोष दाइ, कति छिटो क्या, यस्तो दामी ग्रिनरी आइसकेछ, मजाले धान हरियो आइसकेछ।
दामी देख्दैछ नि। यसमा राम्रो पनि फल्छ अरूमा।
अस्ति भर्खरै रोपेको हो, यति छिट्टै।
बाटोमा कस्तो राम्रोसँग फुल फुलिसकेछ। रोकेर रोकिँदैन माया मेरो, छोडेर छुटिँदैन माया मेरो, बादली रङ्गमा रङ्गिएर, बादली रङ्गमा रङ्गिएर। यो चाहिँ पैँयु हो, नेपालमा चाहिँ यसलाई पैँयु भन्छ। यहाँ कोरियामा चाहिँ फपकोट भन्छ, जापानिजमा यसलाई साकुरा भन्छ। यो यति धेरै फलेको अनि यत्रो धेरै होइन पाकेको चाहिँ मैले फर्स्ट टाइम यहाँ कोरिया आएर देखेको हो। यो चराले एकदम राम्रोसँग खान्छ, खोइ मान्छेले नै खाँदा हुन्छ होला। म टिपेर यसलाई ट्राई गर्छु त कस्तो हुँदो रहेछ यसको टेस्ट चाहिँ। यो फर्स्ट टाइम हो, यो पैँयु हो, कस्तो हुँदो रहेछ यसको टेस्ट म लिँदैछु। गुलियो नै हुँदो रहेछ त, गुलियो गुलियो। आमामा कति धेरै के रे, आमामा यत्रो धेरै त म कहिले देखेको थिएन। अम्लो अम्लो गुलियो गुलियो अङ्गुर जस्तो। कुल वेदर, सबैतिर ग्रिनरी हरियो। यस्तो टाइममा चाहिँ हिँड्न एकदमै मजा हुन्छ। किम्बु पनि यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यो त बच्चादेखि खाइआएको। यहाँ पनि किम्बु यो खाएपछि जिब्रो यस्तो हुन्छ। साथीहरूले मलाई छोडिसकेछन्, म एक्लै भएछु। यहाँ कस्तो राम्रो गुलाब फुलेछ बाटैमा। बाटोभरि यो बाटो सुन्दरताको लागि नै यस्तो राम्रोसँग रोपिएको हुन्छ गुलाबको फुल। हामी चाहिँ फाइनल्ली सियो भनेको 7-Eleven आइपुग्यौँ। 7-Eleven आइपुग्यौँ। हामी चाहिँ प्रायः लोटो काट्न आउने ठाउँ भनेको चाहिँ यही हो। यो चाहिँ हाम्रो लोटो काट्ने ठाउँ, अनि त्यहाँ बसेर चिसो चिसो खाने ठाउँ। यो चाहिँ हाम्रो कम्पनीको एकदमै नजिक। दुईवटा मात्रै सुताउनु पऱ्यो मैले त, सबै छाटमा गरिदिएको। फाइनल्ली लोटो पनि काटियो। पऱ्यो भने करोडपति, परेन भने डोनेसन। यो चाहिँ है विकली म चाहिँ 5000 कोरियन वानको लिन्छु, नेपाली 500को भनौँ न। यो चाहिँ पऱ्यो भने परिहाल्यो, परेन भने डोनेसनै सम्झिने। हाम्रो दाइहरू चिसो लिएर आउँदै हुनुहुन्छ। अब हामी यो चिसो
उता बलाकमा रहेछ।
मेरो क्लिक गर्ने हो कि?
खाने।
सुन्नु।
मस्ता। मेरो यो भाँच्यो ट्राइपड प्याट्टै
कुरकुरे पनि के हो?
अलिक पो हुन्छ यो, नेपालको जस्तो अलिक कडा हुन्छ यो। यो इम्पोर्टेड हो, यो बाहिरको।
कार्ल्सबर्ग नेपालमा पनि पाउँछ नि यो कार्ल्सबर्ग, राम्रो बियरहरूमा पर्छ। गाह्रो भयो भने लिएर आउँ, तर गुलियै हुन्छ फेरि यहाँको कुरकुरे पनि। तिमीलाई गुलिया मन पर्दैन। यो छाता राम्रो छ, मेरो यतिको राम्रो परेन दाइ।
छाता पनि ल्याउनु फेरि, छाता त अस्ति उमा देखिनँ नि फेरि, देखिनँ त फोटोमा देखिनँ, ब्लगमा छ।
सबै छ त भ्लगमा छाता छ, सबै रेडी गरिसकेको छु। चाइनाबाट सामान आउँदैछ एउटा, धेरै टाइम लाग्ने रहेछ। बुन्चेले गरिदिएको, सानो बुन्चेले अर्डर, स्विङ बेड के। यो मेरो त अहिले त त्यो पुरा गाह्रो साह्रो हालेर बनाएको छ। अब अर्को भ्लगमा देख्नुहुन्छ।
चाइनाबाटै मगाउनु भएको।
म त चाइनाबाट,
त्यो के कुन एपबाट मगाउनु भयो? यो अहिले आएको तमु कुफङबाटै छैन।
कोपाङबाट मैले सामान पहिला भियतनाम चाइनाबाटै मगाउँछु त, हिजो भियतनामबाट आएको।
अहिलेको यो ऊ चल्दै रहेछ नि त, त्यसमा कतिको राम्रो सामान आउँछ।
केमा चाहिँ?
टिमु हो कि के भन्नु छ नि त्यसको
तर अनलाइन त 50-50 मात्रै उ गर्नुपर्छ है दाइ, एक्सप्रेस।
होइन। कुपाङ चाहिँ लगभग राम्रै, त्यस्तो अहिलेसम्म फेक परेको छैन, जे होस् राम्रै आउँछ।
अच्छा,
अरू अनलाइनको त अलि भर हुँदैन नि त।
तर एक्सपेक्टेसन गरेको त जत्तिकै चाहिँ नहुने रहेछ अनलाइनहरू चाहिँ। मैले चाहिँ आजभोलि 50 मात्रै ट्रस्ट गर्छु।
तर त्यसमा लास्टै सस्तो देखाउँछ क्या फेरि।
एक दुईचोटि त स्क्याम नि भएको छु नि म त। अस्ति मेरो के अरे पैसा हालिदिएँ, हाफ प्यान्टमा दिइदिएन, अनि एउटा टी सर्ट त्यस्तो परिदियो, त्यो पुरै आएन नि त्यो त।
टी सर्ट मगाउँदाखेरि अब आउँदै आएन।
अहिले मेसेज गर्दा नि उ गर्दैन। अनि एउटालाई चाहिँ हिजोलाई चाहिँ हिजो पनि हाफ प्यान्ट मगाएको थिएँ, मेरो यस्तो यस्तो स्क्याम भएको छ, तैँले मैले पैसा नदिने तैँले सामान पठाइदिन्छस् भने त्यो सामान किन्छु, नत्र किन्दिनँ भनेर भनेको, त त्यसले पठाइदियो बिचरा। अनि फेरि मैले पनि हालिदिएँ, तर सोचे जतिकै राम्रो चाहिँ भएन, तर ठिकै, not bad. यहाँको 3 माननको त हो। अहिलेको वेदर चाहिँ कुल है दाइ, न जाडो न गर्मी, बेस्ट वेदर।
तर दाइलाई चाहिँ जाडो भयो होला।
होइन, त्यस्तो हावा चल्नु त्यस्तो छैन, हावा चाहिँ चिसो त आइरहेको छ।
अब 6 7 7बाट त मार्छ।
सानो त लगभग भोलि त बेलुका पऱ्यो पनि 7 8 9 पनि यत्तिकै हुन्छ। दसमा त विशेष हुँदैन नि,
10मा त धेरै नै चिसो हुन्छ, तर पहिला जस्तो सिटी चल्नु परेछ हौ दाइ। पहिला त यति धेरै कि त्यो 2012 ताका 13 ताका यति धेरै हावा चल्दैन थियो त। आमामा आज त अस्ति पहिला पहिला मलाई जहाँ गएर चल्थ्यो है, साथीले नम्बर पनि पठाइदिनु हुन्थ्यो, आजभोलि साथीले नम्बर पनि पठाउनु पर्दैन। आजभोलि त लोटो त मलाई पनि जहाँ गएर मऱ्यो त।
अलिअलि पर मलाई पनि मर्दै जाँदो रहेछ के।
5 मानसम्म त मैले पनि पारेँ, त्यसपछि
मलाई एकखेप तपाईँले लगाएको पऱ्यो, त्यसपछि मलाई पनि काम गर्ने योसम्म पनि परेको छैन।
जसलाई छादोङ काटेर राखिदिएको तपाईँको मात्रै परेको है 5 मानन।
त्यति बेला परेको यो मान्छे त सबैलाई पऱ्यो त, सिटी खुब परेको थियो, बिपिन दादा पनि पऱ्यो, सुनिललाई पऱ्यो, भाइलाई पनि पऱ्यो।
अँ जितेनलाई पनि पऱ्यो, सुजललाई परेको छैन होला।
काटेर काट्नु तपाईँ काट्नुहुन्छ,
अँ
मन काट्दैन नि त।
सुनिल दादा काट्नु,
तिमीलाई त कसो गर्दा काट्यो र कसो गर्दा पर्यो?
सुजनले त्यत्तिकै पनि काट्नुहुन्न
म कहिले कहिले काटिदिन्छु कि म त्यस्तो उस्तो छैन, काट्छु नै भनेर, तर कहिले कहिले पैसा भइहाल्यो भने
यो स्क्याम त होइन फेरि, पर्नुभन्दा पऱ्यो भने त पर्छ नि फेरि, नेपालले परेको रेकर्ड छ,
छ त्यस्तो
स्क्याम होइन नि।
त्यो त टिभीबाट लाइभमै देखाउँछ। अनि तिम्रो नम्बर कति जसलाई पऱ्यो पनि पार्ने नै हो।
लाइफमै हो। तर त्यो कसरी पर्छ कि अलिक सेटिङ हुन्छ कि जस्तो पनि लाग्छ हौ कहिले काहीँ त दाइ। कहिले काहीँ त कसरी पारिदिन्छ कि नत्र भने कति थोरै नम्बर मात्रै आउँछ कि है त्यहाँ।
आए पनि फेरि 10-12 जनालाई परेकै हुन्छ, अटोमेटिक काट्दाखेरि पर्दो रहेछ त्यो त।
अनि फेरि छादोङ सुदोङभन्दा छादोङै धेरै परेको हुन्छ।
अनि फेरि यहाँ मान्छे यहाँ सिमा बस्नु जो आउँछ नि मानुन दिन्छ, छादोङ भन्छ, ऊ मानुन दिन्छ, छादोङ भन्छ।
अँ छादोङकै धेरै काट्छ,
अब हामीले एभरेज हेर्ने भने हामीले पनि छादोङ धेरै काट्यौँ, तपाईँले दुईवटा सुदोङ तिनवटा छादोङ भयो, मेरो पनि त्यही भयो, उहाँको छादोङ भयो, सबै छादोङ भयो। पहिला छादोङै धेरै काट्छ भन्छ नि, बसेर लगभग छादोङै धेरै हुन्छ कि।
छादोङमा धेरै नै हुन्छ। कोही कोही कति कति
हुन त भयो त किनभने तपाईँको यहाँबाट पऱ्यो भने पनि थाहा हुन्छ नि, मान्छे मात्रै थाहा नहुने हो, यो एरिया पनि थाहा हुन्छ, यो पसलबाट काट्यो भने थाहा हुन्छ।
अँ हुन्छ त्यो त, हुन्छ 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 त्यो त
त्यो हुनाले यो यसमा मैले सौता गरिदिनु
म नि स्क्याम होइन नै भन्छु।
मतलब पसल पनि जान्छ नि त, यो पसलबाट काटेकै थाहा हुन्छ, अनि यो एरिया काटेको यो पसल सबै थाहा हुन्छ। यो पसलको विज्ञापन हो, कति त्यसैको लागि मात्रै बसेछन्।
हो, तर एउटा राम्रो पनि है, हप्तामा एउटा करोडपति, एउटा त के 12जना करोडपति हुन्छ, 12जना करोडपति हुन्छ।
एउटा होइन नि 12-15 जना नि।
अनि
त्यही त, त्यो हिसाबले राम्रो हो नि त।
त्यो सबैले डोनेट गरेर त्यसलाई करोडपति बनाए जस्तै त हो नि त।
महिना त्यही हो, महिनामा 50 जना भयो नि त कम्तीमा।
अनि
5 परिवार परिवार भइरहेको छ नि,
यसो लजिक यसरी सोच्दा त है राम्रो,
राम्रो हो। यसमा फेरि मान्छेले टिक्का काट्ने ऋण काटेर काट्दैन नि त, आफ्नो भएको पैसा काट्ने हो, कमाइ काट्ने हो।
आफ्नो कमाइको आफ्नो थोरै कमाइको पैसा।
मान्छेले ऋण लोनै तानी तानी ऋणै खोजी खोजी त पैसा काट्दैन नि त। यसरी त्यो चाहिँ परेकै हो, परेर टाँसिरहेको छ।
कतिचोटि पऱ्यो यहाँ?
फर्स्ट प्राइज जम्मा दुईचोटि।
आमा, फर्स्ट नै दुईचोटि पारिदिएको छ है। होइन नि, इल्तुङ सम्बन्ध भइसकेको छ नि।
हजुर,
पर हेर्नु त, इल्तुङ सम्बन, इतोङ साबन, अबै थपेछ त नि।
साम्बन हो कि? परेको हुन्छ थपेछ थपेछ। यता चाहिँ सबभन्दा धेरै पैसा परेको यो होला फेरि, इल्टनै 30 अक पऱ्यो
आमा आमा,
इच्छन भने।
चिसो थियो।
दुई थियो भर्खरै, हिजो अस्ति कहिले परेछ त?
पहिला दुई थियो नि त, पहिला दुई थियो।
दुई थियो, तिन पुऱ्याइसकेको छ यहाँ।
तिन त दुई बराबर जस्तै पर्दो रहेछ है, दोस्रो प्राइज पनि गएकै हुनेछ पार्ने यार।
दोस्रो पनि
दोस्रो चार जम्मा आएन नि त।
चार होइन, यहाँबाट चाहिँ धेरै परिसकेको छ हौ।
पहिला दुई
पुरा त्यतिकै टालिदियो।
होइन, त्यस्तो टाँस्न पाउँदैन,
होइन, त्यस्तो त्यस्तो गरेर पाएन।
किनभने यो त हामीले सर्च गर्दा हेर्दा पनि यो पसल पनि थाहा हुन्छ।
अथोराइज हो नि, नेपाल जस्तो हुँदैन नि। नेपालमा जेपिटी गरिदिन्छ, यहाँ त त्यसो भन्दैन नि। जे हो। अब हामी चाहिँ उठ्यो, अब कम्पनीतिर लाग्दैछौँ। अब जुस सुस खाँदै जाने हो कम्पनी। कोरियाको जुस त्यही हो, समर टाइममा खाने, तर धेरै चाहिँ नखानु होला। यो चाहिँ मेरो डेली भ्लगमा चाहिँ फर्स्ट फर्स्ट भ्लग हो, त्यति राम्रोसँग अनाउन्समेन्ट्सहरू बनाउनु आउँदैन। लोटो काट्यो, फर्स्ट प्राइज पायो भने चाहिँ सिधै नेपाल ल्यान्डिङ हो है। यस्तै छ नाइट भ्यू कोरियाको, वेदर कुल छ। Okay bye guys.